युवा सेमुना नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। आजको चाहिँ हाम्रो भिडियो विशेष हुनेछ। मेरो पछाडि देख्नु भएको छ होला हैन, यो जिनिस यो चाहिँ अब टिपेर खानेछौँ आज चाहिँ हैन। तपाईहरुले खानुहुन्छ कि हुँदैन, हामी चाहिँ एकदमै राम्रो यो चाहिँ अब औषधियुक्त भन्छन् हैन। अब यो चाहिँ अब यसले चाहिँ प्रेसर पनि कन्ट्रोल गर्ने अनि घुँडाहरू यस्तोमा चाहिँ अब यस्तो ग्रिस हुन्छ अरे के हड्डीको उसमा चाहिँ त्यस्तो राम्रो जिनिस हो यो चाहिँ। अनि हाम्रो अब पहिला पहिला अब एकदमै अनिकाल लाग्थ्यो अरे हैन उहिले हैन। अनि त्यतिखेर चाहिँ नि अब यस्तो सिस्नु, यो सिस्नुको जरा अनि कन्दमूलहरू खाने मान्छेहरू चाहिँ बाँच्यो अरे।
माटो खाने मान्छे त मऱ्यो अरे।
अनि माटो खाने खै के के जति खानेहरू चाहिँ अनि मऱ्यो अरे क्या उहिले त्यो जमानामा। यस्तो जिनिस हो यो चाहिँ हैन। आज चाहिँ अब यो खानेछौँ हामी चाहिँ, अब हेर्दै गर्नुहोला, हामी देखाउनेछौँ। अनि अब यो आज बुढीले पकाउँदैछ,
टिप्दैछु हौ, पकाउन त भरे कतिखेर
टिप्दै हो,
भर्खर टिपेको मात्रै हो क्या।
पुग्छ त हामीलाई।
जति पुग्छ मासतिर पनि छ, त्यही मात्रै होइन, सबै हालेर खाने हो। खानु चाहिँ मिठै हो, पोलेको चाहिँ नमिठो फेरि। यस्तो
हामी यहाँको प्राय सधैँ खान्छौँ यो टिपेर हामी। यस्तो छ यो चाहिँ साह्रै मिठो छ फेरि के, हाम्रो गाउँघरमा पाइने जस्तै। यहाँ राम्रो छ नि, हेरै यहाँ फुल्नु पनि लाग्यो।
अब मासतिर पनि छ बुढो,
सबै खानु नि, सबै टिप्नु।
यता आउनु है, यहाँ नजिकमा ल्याउनु त
यस्तो मुला मुला छ है, कलिलो कलिलो। यो यतिले पुग्छ भनेर चार पाँचजनालाई
पुग्छ। यसमा बोडी हाल्नुपर्छ, चिप्ले भेन्डी हाल्नुपर्छ, यो मात्रै हुँदैन नि त।
यो केलाउनुपर्छ। अनि अझै कति नै आउँछ र।
ए जति हुन्छ
हाम्रो अर्ग्यानिक खाना तयार हुँदैछ। सिप्ले भेन्डी दाउनी होला नि त यो चाहिँ।
हो। त्यहाँ बोडी पनि छ।
यहाँ बोडी यो भातको लागि तयार हुँदैछ, यो मकैको भातको लागि हो। यहाँ अचारको लागि तयार हुँदैछ। यी सबै
अचार हो
यहाँ च्याख्ला
च्याख्ला,
मकैको च्याख्ला।
मकैको च्याख्ला। खोइ सिजर खै हो।
त्यो झोलातिर कता
बोलबाजको घरमा पहिला त बरु मिल्थ्यो।
के हो सिजर भनेको?
अहिले मिल नभएर
काठमाडौँ आएर इङ्ग्लिस बोल्ने भइगएछ होला।
हातले पिसाएछ अचार।
खै हौ, छैन त।
ऊ त्यहाँ मेरो झोला उता कता देखिरहेको।
सिस्नोलाई चाहिँ फेरि यो अचार बिना चाहिँ फेरि मिठै लाग्दैन मलाई चाहिँ।
लसुन।
पहिले भटमास भुटिराख्नु नि यो भातभन्दा, अनि तातो भात खाने हो। त्यो भटमास भुट्दा हुन्छ।
ए त्यो मान्छे भुट्नु चाहिँ कति टाइम लाग्छ हौ।
लाग्छ नि।
खेतीको बाउले लिएकै थिएन भर्खरमा।
के गर्नु आयो त्यो चाहिँ? भरेर हो क्या?
अनि
अड्कल
अड्कल।
अर्को
यहाँ अड्कल चाहिँ यस्तो छ हाम्रो।
गिलासको नपर्ने।
माना थियो नि, माना चलाउनु।
चिन्ले हुन्छ हुँदैन हौ।
यो चिप्ले भन्ने लाउनुपर्छ सिस्नोमा, अलिक चिप्लो हुनुपर्छ। धेरै चाहिँ नहाल होला,
कति भयो त हौ?
धेरै नहाल, धेरै चिप्लो पनि ठिक भएन, ठिक्क पुग्छ होला त्यति।
चिन्ले हुन्छ।
हजुर अड्कल हुन्छ हौ खाना।
हेर्नु भरे जाँच भरे गयो भने त के गर्नु?
के हो र मकै भातसँग खाने तरकारी चाहिँ के हुनुपर्ने?
साग हुनु पर्यो,
अनि लिएर पकाइ भइहाल्यो त नि।
साग फेरि तोरीको साग हुनु पर्यो, रायोले पनि भएन, भटमास गेडा हुनु पर्यो।
ए पाउँछ जे पनि।
पैसा मात्र हुनुपर्छ काठमाडौँ, जे पनि पाउँछ।
पैसा त पाउँदैन हौ, पैसा भाइ।
त्यही त नि।
के अरे सिस्नो टिपेर ल्याएको छौँ हामीले।
यत्रो बिचरा 100 रुपियाँ हौ त्यो रिक्सा अस्ति
अब यसलाई अलिक केलाउनु पर्छ, पुग्छ नि। अब
त्यही त अब 100 रुपियाँ 100 रुपियाँ त हो त।
अहिले चाहिँ आयो है सिस्नुको सेन्ट अचार मिचारमा चाहिँ।
खै हौ।
मैले बनाएको आउँदैन त।
यो सिस्नोलाई चाहिँ अब यो अलिक केलाउनुपर्छ यसलाई। यस्तो छ सिस्नो चाहिँ होइन, तयार भयो, पाक्दैछ हाम्रो भात पाक्नु लागेको छ। भटमास पनि आयो, यो बिरुङला फेरि हुनुपर्छ।
आउँदै थियो फेरि त्यो घिरोलाई दिएर पो फेरि राख्नु गएको बाउले बाख्राकोटले चमेली बहिनीले।
भटमास यो भटमास हुनुपर्छ है यहाँ।
को
म खान्छु त त्यो भिरो लगाउनु त।
के हो?
अचार पनि रेडी भयो।
भट्टामास तयार भइसकेको छ। ल खै खाऊ कस्तो छ यो मक्का भयो।
त धेरै हुन्छ क्या हो, भात त धेरै हुन्छ क्या हो।
सिस्नो पाक्दैछ यहाँ यसरी।
मैले यो कहाँ पो राख्नु हौ, यो बत्तीहरू सबै रहेछ ग्यासमा।
क्या
यो धागोहरू बत्तीहरू
अब यो च्याख्ला हो, यो च्याख्लामा चाहिँ अब पिठो लगाएर मस्काउनुपर्छ यसलाई चाहिँ। हामी चाहिँ यसरी खान्छौँ, तपाईँहरूले कसरी खानुहुन्छ कुन। यहाँ सिस्नो यसरी पकाइँदैछ।
एउटा बोटो छोड्दै छैन यो अलिक पानी।
सिस्नोलाई चाहिँ यसरी
काटेको
के हो यो चाहिँ घोल्नुपर्छ है, घोलेको होइन त यो। अनि चाहिँ यस्तो हुन्छ ल, यस्तो खतरा भयो।
छैन
मिठो सिस्नो
अन्त नुन पनि ल्याउ चटनी
अर्ग्यानिक भान्सा।
नुन ल्याउ त सानो नुन लाग्यो।
कति लानु
अलिक लाएको छु। चाख्नु
बट्टा दुई चारवटा ल्याउनु पर्छ, तर सुकाउँदा त हो र सबै प्याक प्याक प्लास्टिक सबै प्याक हो र खै।
चाख्नु पनि झरेन।
लागेन होइन,
कमै लाग्छ भरे नलाग्नेलाई लगाएर राख्नु है। प्रेसर भएर
माड बिनाको च्याख्ला दिन्छ के
बोडा अघि कस्तो मैले पहिले नै माडो भन्छ नि
बोडा पनि पहिला नजलेको
बिर्सेँ मैले पानी।
भात मस्काउनुपर्छ यसरी। च्याख्ला पकाएर पहिला अनि पिठोले मस्काउँदैछ बहिनीले। यसरी
उल्टो त त्यसमा छ, उताबाट गराएको
यसरी पकाउनु पर्छ हौ, पकाउनु पर्छ नि स्टिलको।
डह्रो पकाउँदो रहेछ ल। मकैको थेप्ला मजाले मस्काउँदो रहेछ राई घरे कान्छीले।
चाहिँ यस्तो हुन्छ।
म जान्दिनँ जान्दिनँ म त भन्छ, तर
कसले जान्दिनँ चाहिँ भन्यो फेरि म चाहिँ नबोल न।
गर्दो रहेछ पकाउँदो रहेछ ल मकैको थेप्ला
फेरि एकछिन आगो लाउनुपर्छ।
मजाले पकाउँदो रहेछ।
अब एकछिन आगो लगाएपछि चाहिँ अनि तयार हुन्छ हाम्रो खाना।
पिरो कि नपिरो होला?
अलि कुरा तिमीहरूलाई
ल अब हाम्रो अर्ग्यानिक आजको खाना सुरु भयो। अब हाम्रो
खोइ मलाई उठेन
नानाको यहाँ आएँ कि त्यहीँ बस्नुहुन्छ?
त्यहाँ उतैपट्टि
उतै बस्नुहोस् ल नत्र दाइको।
यो मलाई
हजुर, अलिकता
तब
सकौँ ल्याउ ल्याउ
त्यो कागती बोकेर अलिकति
कागती छ त पर
त्यही त।
अब यो देखिएको चिज चाहिँ हुनुपर्छ सबै मलाई चाहिँ फेरि, नत्र त सिस्नो त खाए जस्तै लाग्दैन मलाई।
ल
सिस्नुको लागि चाहिँ यो सबै आइटम चाहिँ हुनुपर्छ मलाई चाहिँ होइन, आफ्नो आफ्नो होला।
राखिदिनुहोस् न।
हामी चाहिँ यसरी खान्छौँ।
कसले ल्यायो? हरियो खुर्सानी चाहिँ
त्यस्तो खालको बजारमा अहिले आएर रहेछ क्या हरियो खुर्सानी, अलि अलि मसिनो लामो लामो। ल अब
नाना थपेर खाऊ। दाइको प्रेसर साह्रो कमै लाग्यो। दाइको प्रेसर साह्रो कमै लाग्यो।
सुरु गरौँ होइन त।
नुन लागेन रहेछ रे।
थपेर खाऊ,
अलिअलि कम कम जस्तो रहेछ।
थपेर खाऊ।
नुन खाने अलिअलि पिठो नहुनुपर्छ नि यहाँ।
खतुवासँग खानु है। सेलाइसक्यो।
नखाने। अचारसँग सही हुन्छ, अलिक खुर्सानी लागेन क्या अरे। ठिकै ठिक छ।
हुन्छ हुन्छ, बस्नु।
हुन्छ नि नाना त। कागती चाहिँ के काट्नु के खाइसक्नु हुन्छ मैले चलिरहेको छु। मेरो गेडा बाहिर डल्लै छ, गेडा
के को?
बोडाको गेडा।
त्यसले मार्नु पर्ने, मार्छु भन्दा त्यो पानी हालिदिइहाल्यो।
आज त अरू मनमा पुग्छ त नपुगेको होइन अचार। यहाँ त पिरो रहेछ नि हौ, मलाई के यहाँ
कुन चाहिँ यो पो अझै पिरो।
यसमा छैन, यसमा मात्रै रहेछ।
छैन भने नि ल पिरो छ भनेको के।
फेरि खुर्सानी सिस्नो खानु पुग्छ।
बुढाउने गरे।
यिनीहरूको त जङ्गलको छेउ छैन र त्यता त पाउँदैन।
ल पाउँछ हौ। नघुर्ना गरेर अलिक राम्रो रहेछ अरे। त्यो चाहिँ पर्सनल ल्याइदिएको त सबै भयो। अब सिस्नु भन्छ अब चाहिँदा अब परोसी खोलेर आइज
ज्वाइँलाई ल्याइदेऊ न
कति छैन सबै
छ।
अलिकति बुढाहरूलाई पनि खुसीहरूलाई पनि दिनुपर्छ।
छ एक ग्लास भात पनि छ अरे दाइ खान्छ क्या।
ज्वाइँ
ए टन्नै छ सिस्नो खाने औ भाउजू।
ल भाइ
नाना छ।
एक कोठा खाएको नि।
है।
एक ग्लास भात धेर भयो र खानु।
धेरै हुँदैन, यत्रो सिस्नु यहाँ थुपारिदिएको
भात छ भने ज्वाइँलाई ल्याइदेऊ है, ज्वाइँलाई।
म त पुरै गर्नु,
ल्याइदिनु त त्यो सानो खाइपुरा
म त खाँदिनँ त्यत्रो खाएँ यताको सानोले मलाई हालिदिनु नि।
दाइले खान्छ अहिले।
यत्रो सिस्नु हो।
कतामा हराइ खान्थ्यो अनि उयो त्यसो भन्छ त अनि नकराउ न नकराउ।
अब के भात पनि ढिलो भयो क्या। बासी खाने सधैँ झिक्नु पऱ्यो बासी भात तातो बासी
माथि बासी
उमा चाहिँ उतै धेरमा छ क्या
उबार्ने बानी अनि अब यस्तो कुकुर त्यो जान है तल खोर्सानी चुङ्छ छिटो जा कुद्छ।
टिमुर टक्कु अचारमा
खाइको छ मैले।
यत्रो यहाँ सिस्नु खाएको थिएन।
यति छ नि।
बाबा फेरि अब धेरमा त धेरको हुन्छ भात खानु पारेर गएछु भाइ।
कुखुरा
लास्टै छैन पुरै ओठै पारेर बनाएको छ।
यस्तो खाएपछि त अनि के
मन लाग्दा कुखुरा भनेर चाहिँ सिस्नु रहेछ।
काटेर फेरि फ्याँकिदिनु मिठो हुन्छ फेरि।
आज जाडो महिनामा
झन् जाडो महिनामा त मिठो त सिस्नो,
के पलाउँछ अब त सिस्नो
त्यस्तो पलाउँदैन हौ।
चिसो भएर फेरि हाल्दै
अनि मिठो हुने नि सिस्नो यतिखेर हो। उता सिस्नो झोल पानी फुटिन्छ,
यो सिस्नो लगाउँदा फुटिँदैन, सजिलो पलाउँदै फुटिन्छ।
गाउँतिर पिँडालु, त्यो अर्को चिप्ले, एउटा चिप्ले नै हुन्छ, चिप्ले रोपेको हुन्छ त्यही खानुलाई नै सिस्नो भात हाल्ने त्यस्तै।
हुलिम हुन्छ हाम्रोतिर चाहिँ त्यो हुलिम हुन्छ, बारी कुनातिर हुन्छ नि।
हजुर, हाम्रो त यसो रोपेको हुन्छ छेउछाउ।
यसो देखाएर यसो गर्छ नि, मधेसतिर हुन्छ नि एउटा।
ल आजको हाम्रो भिडियो चाहिँ अब यति नै हो। खास गरी आज हाम्रो सिस्नो खाने प्लान भएर हाम्रो परिवारको अब खायौँ खाना, एकदम मिठो भयो होइन। अब म बुढो मान्छेको यसो च्यानल हेर्नु त मजा आउँदैन होला, तैपनि यसो हेरेर सब साथ सपोर्ट गरिदिनु होला। मेरो यसो रहर मात्रै हो यो चाहिँ। अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होस् है त सबैजनाले। हस् त, बाई बाई।